गुड मर्निङ, नमस्ते सम्पूर्ण, फेरि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ हामीहरू ठुलो दिमाको लागि हस्पिटल जाँदैछौँ, गङ्गालाल।
त्यही गङ्गालाल जाँदैछौँ आज। अब हेरौँ के भन्नुहुन्छ त्यहाँ डक्टर साहबले होइन। 3 महिनापछि आउनु भन्नुभएको थियो नि त। 3 महिनापछि अब त्यो ब्लडको टेस्टहरू दिएको थियो उहाँहरूले, दिनुभएको थियो। त्यो चाहिँ टेस्ट गरिसक्यौँ, रिपोर्ट पनि आइसकेको छ। केदार राईमा तपाईँले अगाडि थाहा पाइसक्नुभयो, हामी दिमालाई भेटेपछि ब्लड पनि त्यही नजिकै एउटा क्लिनिक रहेछ प्राइभेट राम्रै, त्यहाँ चेक गरेर रिपोर्ट पनि आइसकेको छ। त्यो रिपोर्ट लगेर जानुपर्ने छ। हामी चाहिँ अहिले बिहानै जान्छौँ, अहिले चाहिँ चाँडै छ। हामी गएर टिकटहरू काट्छौँ, टिकटहरू काटिसकेर अनि दिपाहरूलाई बोलाउँछौँ, दिपाहरू आउनुहुन्छ अनि त्यसपछि देखाउने के भन्नुहुन्छ डक्टरले। 3 महिनापछि आउनु भन्नुभएको थियो। अब औषधि दिनुभएको थियो 3 महिनाको, त्यो मुटुको त्यो औषधि सिद्धियो अस्ति नै। अब त्यसपछि लाने बेला भयो। खुट्टालाई पनि लगाइसकेको छैन होइन। खुट्टाको चाहिँ त्यो बनाउने टेक्निसियनहरू डक्टरहरू चाहिँ बाहिर जानुभएको रहेछ नि त, भ्याली बाहिर, त्यो आउने भएर टाइम लाग्ने भयो। त्यही भएर पहिला सुरुमा हामी मुटुको हस्पिटल जान्छौँ, त्यसपछि त्यता जान्छौँ होला। हेर्दै गर्नु ल, हामी चाहिँ अब गङ्गालालतिर हिँडेको है त।
जाँदैछौँ। दिपा दिमा चाहिँ पर आउनुहुन्छ,
उतै डाइरेक्ट आउनुहुन्छ उहाँहरू, गङ्गाको नजिकै बस्नुहुन्छ नि त, उता भित्र गङ्गाकोबाट।
हामी चाहिँ झर्दैछौँ।
अब लागियो।
केदार सरले बाइक लिएर अलरेडी ल्याइरहनु भएको थियो, तानिदिइराख्नु। ल्या स्क्रिनसट हो।
के हो?
केदार सरले चाहिँ अघि नै बाइक ल्याइसक्नु भएको थियो। अनि अब हामी जान्छौँ। बिहानै दियो देखियो। नमस्ते नमस्ते। यो फुल कस्तो राम्रो छ। हामीहरू चाहिँ यहाँनिर एटिएममा आएछौँ पैसा झिक्नुको लागि ब्याङ्कमा। यता सर चाहिँ बाइक पार्किङ गर्दै हुनुहुन्छ बिहानै। हामी चाहिँ गोर्खा चोकमा आइपुग्यौँ है दर्शकबिनहरू। कति चिसो रहेछ, ज्याकेट नलाएको त बिहान त, दिउँसो चाहिँ खतरा आउँछ क्या फेरि गर्मी। बिहान चाहिँ बाबाले जाडो हुन्छ त्यताखेर छ। बिहान त कस्तो जाडो हो। सोनिया नि बाटोमा भेटेको थियौँ हामीहरू, कलेज जाँदो रहेछ सोनिया चाहिँ। फेरि जाम हो, जाममा हामी चाहिँ फेरि पऱ्यौँ अरे। ए जाममा अरे।
त्यो के गर्छ नि?
उयो खिच्नु हुँदाखेरि नि फुल अब त गइरहेछ। झन्डै मेरो टोपी बोकी लाग्यो, झन्डै मेरो टोपी बोकी लाग्यो।
ल ल हावाले भन न भन्दा
झन्डै मेरो टोपी हावाले बोकी लाग्यो। म त ल उडै लागेको भनेको त झन्डै भेटेँ। हामी चाहिँ हस्पिटल आइपुग्न थियौँ, बाँच्नै आएको। हामी चाहिँ आइपुग्यौँ। कसकै हो भने दर्शकहरू कसकै हो भने चाहिँ।
ल हामी चाहिँ हस्पिटल गेटमा आयौँ। हेर्दैछौँ टिकटमा मान्छे कति छन् हेरौँ होइन, नै होला।
भित्र छिरेको लास्टै बसिएछ पनि पऱ्यो। ओहो लाइन चाहिँ एक फोनको छ त यार, पुरै यहाँबाट पुरा घुमे घुमे कसम लाइन त यार। तर मम्मी लास्टै परियो त नि आज कति छिटो आउनु पऱ्यो भन्दा भन्दा बढी सुतिहालेछ कि, खराब भयो भने। म पक्र त टोकन सिस्टम हरायो क्या हो? टोकन लिने नै होला यो सब लाइन, टोकन लिने लाइन चाहिँ होला क्या यो, होइन त?
आमामा के छ,
खोल्ने 8 बजे अरे।
बिहानै भएर टोकन दिन्थ्यो त, अरू बेला त आउने बित्तिकै। हजुर के त आज चाहिँ हामी टोकनको लागि लाइन बस्नुपर्ने रहेछ। एक फोनको भइसकेको छ मान्छेहरू होइन। यहाँ टोकन दिन्थ्यो अरू त आउने बित्तिकै। समिता ऊ त्यहाँनिर छ ऊ, यहीँ समिता लाइनमा होइन। यहाँबाट लाइन, यहाँबाट घुम्दै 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 होइन, उताबाट घुम्दै घुम्दै माथिल्लो छेउबाट घुमेर एक फोनको भएको छ। लाइन चाहिँ खतरा यार। हेत्तेरिका।
केदार चाहिँ पर पुगिसक्नु भयो। यहाँ थियो, यहाँ उभिरहनु भएको छ। ऊ पर हुनुहुन्छ। के छ र मलाई के अरे पुगिसक्नु।
ल मैले ऊ चाहिँ पाएँ होइन, टिकट होइन यो के टोकन 108मा पालो परेको छ।
टिकट
अब खाजाहरू खाएर आउनु पर्ला। खोलेको छ 108। आज चाहिँ अलिक थोरै, अस्तितिर त कति पो परेको थियो, अस्तितिर त 200 कति त्यस्तै त्यस्तै चान्चुन पुगेको थियो है,
160, 175 कि 200।
त्यस्तै 200 त्यस्तै पुगेको थियो कि। अच्छा हामी एकछिन माथि गएर तातो पानीहरू खाएकै छैन आज, तातो पानी खाजा खानु पर्ला एकछिन, फेरि भरे भ्याइँदैन होइन। 108 नम्बर पालो आइन्जेलसम्म त खाइसक्छु मलाई। खुल्नु पनि कति 10 बजी कति बजी खुल्छ टिकट? 8 बजी कति बजी? ए 8 बजी खुल्छ होला टिकट होइन। टिकट खुल्ने गर्दासम्म आइपुगिन्छ।
एकजना अङ्कलले इमर्जेन्सी कहाँ रहेछ भने हजुर हजुर भन्नुहुन्छ। इमर्जेन्सी उतापट्टि नि कि कता हो?
खै थाहा छैन मलाई।
इमर्जेन्सी कता भनेर मलाई थाहा छैन भने।
हामी अब खाजा खान जान्छौँ। ए तिमी टोइलेट जाने भने होइन सुरुमा? यहाँ फोटो खै पानी नै छैन, अस्ति त पानी आएको थियो राम्रो थियो, पानी नै छैन। ल हामी चाहिँ खाजा खान आएको, झोल तरकारी र अन्डा खाने हो। ए झोल तरकारी आयो, अघिदेखि पर्खेको बल्ल बल्ल आयो, तयार भएको थिएन रहेछ अघि चाहिँ। बिहान बिहान यही खानु मन लाग्यो, चना चाहिँ चबाउँदा चबाउँदा हुन्छ र झोल तरकारी।
पेट पोल्छ यो त। फेरि मेरो यस्तोमा घाउ निक्लेछ क्या यहाँ हेर्नु त। होइन होइन,
मरेको
खानु हुँदो छैन क्या, यस्तोमा घाउ आएछ।
है। ल अन्डा आयो, अन्डा अन्डा खाऊ है हालेर, झोल तरकारीमा अन्डा हाल्नुपर्छ है, दामी हुन्छ। अहिले चाहिँ 8 बजिसकेको छ, 8 बजे चाहिँ टिकट खोलिसकेको छ। हामी चाहिँ 1 घन्टाभन्दा बढी बस्यौँ होला। अब यहाँ पालो आउँछ, खोलिसकेको छ। त्यहाँ माथि काउन्टर टिकटको लागि आँटा आम्मामा कति हो कति मान्छे त यहाँ उता सबै। समी त पर बसिरहेको छ, म जान्छु अब। भर्खर एक त सुरु हुँदैछ के है।
Counter token number G003, counter 2 number G006, counter 1, token number G004, counter 2 number G007, counter 1।
म जाँदैछु पर अब समिता बसिराखेको ठाउँमा। पर बसिराखेको छ, गेम खेलिरहेको छ समिता चाहिँ। म चाहिँ टिकट काउन्टर खुल्यो कि भनेर आएको नि त। से कहाँ छ भने नि समिता कहाँ छ भने नि तर
भयो टिकट
के क्या पालो त आएको छैन, भर्खर सुरु हुँदैछ, 7-8 पुग्दैछ, भर्खर 7-8 हो।
कति भयो? हामी दुईजना चाहिँ पर्खिरहेको छौँ। केटा चाहिँ गेम खेल्नु हुँदैछ है।
73 74 पुगेछ पालो। च्याट्ट पारामा पालो आउनु आँट्यो, पालो 8 108 106 त पुग्यो है। 7 8 दुईजना 7 अमेर आइहाल्छ। ल टिकट काटिसक्यौँ हामी, अब पर फेरि यो बुझाउन जान्छौँ, त्यसपछि दिपालाई फोन गरेर बोलाउँछौँ। आउनु त 10 बजे मात्रै हो, आउनु डक्टर आउने त होइन, अझै 2 घन्टा 8 ए के को 2 घन्टा कति बजे अहिले अब 1-1.5 घन्टा 1 घन्टापछि आउँछ। 9 त भइसक्यो होला त झन्डै, हेर त त्यहाँ 9 भइसक्यो,
8:30 हुन 27।
8:30 हुन। ए यो लगेर जाने हो हामी, अनि बुझाउने हो फेरि, त्यसपछि फेरि अर्कै रुममा जानुपर्छ। के फुल निल काँडा हेर न कस्तो दामी है, यो चक्क काटेपछि दामी हुन्छ नि।
मैले होस् न साइलीहरूको लगेर रोपेको मरिहाल्छ होला।
यहाँ पनि पालै पो रहेछ यार। फेरि यहाँ पनि लाइन ठन्डै रहेछ लाइन, यो बुझाउनुलाई लाइन। अब 11 बजे 103मा 19 नम्बरमा पऱ्यो, 19 नम्बर पऱ्यो है। ट्याक्क अमृत बोगटी कोठा नम्बर 103 19 नम्बरमा 11 बजे है त। अब दिपालाई बोलाउनु पर्छ बाहिर गएर, उताबाट झरौँ। दिपाहरू आइसक्नु भएछ, एकछिन फोन गर्नु पऱ्यो भन्दै गरेको फोनै नगरिकन आइहाल्नु भएछ नि।
यहीँ छौँ सबै।
अब बसाइ मच्चिने भयो नि। एकछिनपछि हेर्नुहोस्, भर्खर त हामी टिकट बुझाउँदैछौँ, आइसक्नु भएछ। पहिलो गेटमा भन्यो भने त माथिल्लोमा होला कि, अब यता यता लिएर बसाउँदै गर्नुपर्छ नि।
म त घाममा बस्छु, जाडो।
दिमाहरू आउँदै आउनुभएछ, यता पो आउनुभएछ क्या हो, उता त होइन यता चाहिँ आउनुभयो जस्तो छ कहाँनिर। छिटो आउन। ओ
ठिकै अगाडि निकालेर त
दाइ छिटो लाम्दोमा निकाल्ने, एकछिन फोन गरेर हिँड्नु पर्थ्यो नि त नि। म अहिलेसम्म लाइन बस्दा बस्दा भर्खर टिकट त बुझाउँदैछु म नि, आइ पो हाल्नु भएछ। डक्टर 11 बजी खोलिन्छ अब। अनि
अहिले
अहिले 8:45 हुनु आँटो, 9 10 अब एकछिनपछि मात्रै हिँड्नु है भन्नु भने त हिँडिहाल्नु भएछ। खाना खाएर हिँड्नुभएको?
खाना म मैले
ए व्हिल चेयर ल्याउनु भएन नि त, हिँड्दा नै हिँडेरै हुन्छ। अब यहाँ बस्ने कि पर जाने एकछिन? अब भित्र नि के छ अरे, पर पनि बसिरहने हो, यतै रमिता हेर्दै बस्दै गर्नु। यहीँ रमिता हेर्नु अब सजिलो यहीँ होला। खाजा खायौँ हामीले अघि आएर। खाना त अब भरे बेलुका मात्रै खाने। आइहाल्नु भएछ नि। अहिले भर्खरै टिकट बुझाएको हामीले।
आमामामा परदेखि यहाँ रोड
हामी बिहानै आएको, टोकन लिनु नि उपर एक फोन गर्नु यहाँ लाइन थियो टोकन लिने बेलै, त्यसपछि फेरि टिकटमा लाइन, फेरि पर बुझाउनेमा पनि लाइन, तिन ठाउँ लाइन। यो त्यस्तै डिस्चार्ज पेपर रहेछ कि।
बाँसबारी पो रहेछ त नि यो।
बाँसबारी पर्छ।
चक्रपथ छोडेर अलिक भित्र भित्र
जाम थिएन कि के अहिले त?
नजिक त यतै नजिक जस्तो लागेन गङ्गालाल, यति के अरे गङ्गापुबाट यहाँ नजिक होला नि।
गङ्गापुरदेखि यहाँ चाहिँ नजिक हो। त्यो भित्रभित्र आउँदो रहेछ, त्यहाँ चक्रपथ उसमा निक्लेपछि फेरि यता लागिहाल्छ।
यता नजिक हो।
ए भित्रभित्र आएको थियो। ए मेन रोड आएन?
ट्याक्कै मेन रोड भित्र भित्र आएर ठ्याक्कै म नारायण गोपाल चोक चक्रपथ सबै
ट्याक्सीवालालाई थाहा छ नि त। बोलाएको कि पठाउ मगाएको?
पठाउ होइन मको मेगा मको क्लिनिकको छ मको लुम्पन काँचको त्यो छ ल आइज।
म निनीले बोलायो? ए क्लिनिककोले? ए ए हो र? ए नि छ न, म चाहिँ के गर्ने होला, बरु पठाउ कसैले बोलाउनु लाउनु भन्ने सोच्दै सोच्दै त मैले। ल भिडियो भइरहेको छ त नि। म चाहिँ फोटो पो होला भनिरहन्छु त, प्ल्याटै रेकर्डै भयो।
हामी चाहिँ बसिरहेछौँ। अब भरे 11 बज्यो, अहिले भर्खरै 8-9 बज्यो, 2 घन्टा
यहाँ शीतल छ, अब घाम यता आएपछि भित्र जानुपर्छ हामी।
2 घन्टा पो भएछ बाँकी रहेछ।
भित्र तर फुल भइहाल्छ, भित्र त सिटै थोरै हुन्छ है, बिरामीले त देला नि।
हामी चाहिँ पर्खेर आउँछ यहाँ।
शहीद गङ्गालाल श्रेष्ठको प्रतिमा यो चाहिँ, यो लाँदैछु म। एमी चाहिँ व्हिलचेयर अब तुई
मेन जडीबुटी त्यहाँ नै लगेन मैले।
त्यहीँ छोडेर राख्नु भएको छ?
मैले के अरे चेलीको छोरी बिहा गरेको, उहाँले माइती
ओहो
हामीले चेयर के ल्याइसकेको।
यहाँ खासौको रहेछ भाइ पनि।
ए हो र? यो नानी
तपाईँ सधैँ भ्लग बनाउँदै हिँड्ने होइन त तपाईँ?
हो
केदार नै बनाउँछ।
ए तपाईँ कहिले फेरि आउनुभयो?
ए हो र? ए ए
ए आराम छ नि बिरामी? क्लबमा आउनुभयो तपाईँ? टोकन काट उहाँ जानु न, सोध्नु न, त्यहाँ बताइदिन्छु।
अनि यता बस्ने चाहिँ कता?
म कपन।
कपन।
हजुर, कपनदेखि एकैछिन
कपनदेखि त आउनुहुन्छ?
किन घचेर्ने
सादामा एकैछिन आइहाल्छ।
म घर चाहिँ
नमक। ल हामी रुम जाँदैछौँ अब। व्हिल चेयर जग्गा के अरे मेरो राष्ट्रिय परिचय त ज्याकेटै छोडिराखेको छु मैले, अनि भरे त्यो दिएर राष्ट्रिय परिचय मात्रै लानुपर्छ अरे ज्याकेट। खै दिपा त परे गफमा व्यस्त भयो त अहिले।
दिपालाई अहिले गफ मजा हुन्छ। त्यो निक्लिएको
उहाँ शीतललाई पर्खौँ न, दिपालाई यहाँ एकछिन बस न। फेरि दिपालाई थाहा, यहाँ आउन, यहाँ शीतलमा एकछिन राख यहाँनिर, अनि दिपा आओस्।
दिपालाई पर्खिनु पर्यो। सेक्युरिटी गार्ड र चिनजानको परेछ, गफमा व्यस्त। चिनजान भन्दा पनि आफन्त नै पर्ने रहेछ, चिनेको मान्छेको।
गर्मी नै भयो।
ए सम्पाङ नि
हेर्दा मको छिरिङ आमै लप्पा मुरी खै खास पतो पग्गा मको खर्तम सम्यका है खास खर्तम छार्ली चिलो खर्तम मिलो
अँ अँ
यसो मैले सुन्छु उताको जस्तो भाषा छ भन्छ।
सम्बङ भाषा नि सुम्दे पछि ल्या घितिखि खनि नि को थपा कत कत बुमको ल
अँ ए
शेर्पा हिखा पछि
आउनु हुँदैछ देवा।
पेन्सिङ अहिले मेरो गुरुहरू
लाउरे देखिहाल्यो नि, ड्रेसअपले कस्तो मान्छे देख्छ है, लाउरे हो भन्छ अरे हामीले दिपालाई सबैले अहिले त। किनभने यो अस्ति हाम्रो समीरले पठाएको गिफ्ट हो नि त यो लुगा, अनि लाउरेको पुलिसको। लु जाउँ ल्याउ।
गुन्नु मिलाएको हो त त्यहाँ।
ऊ थर्किन्छ न बिस्तारै बिस्तारै।
ए म चाहिँ गुन्नु नुनु फेरि
कहाँ बाइकहरू जस्तो स्पिरिङ हुँदैन त यिनीहरूको, बाइकहरूको सकअप हुन्छ र लिचिक लिचिक हुन्छ र थाहा।
हस्पिटलमा के गर्नु
अघिकोतिर होइन न, अघिकोतिर हो।
10 भइसक्यो, 11 बजी खुल्छ क्या आऊ। हामी ट्याक्सीमा पनि त्यही गर्न मान्छे 6 बजेदेखि आएको, 4 बजे आएको। 4 बजे आएको।
अब हामी चाहिँ जाने।
हामी डक्टरलाई रिपोर्ट देखाएर निस्किँदैछौँ।
छिटो छिटो लानु न, अलिक गाली आउँछ फेरि। केटा चाहिँ लानु अलिक गाली आउँछ फेरि, डाक्टरको गाली आउँछ।
औषधि चाहिँ खानै पर्ने भयो, अस्तिकै खानुपर्ने रे। चिल्लोहरू खानु भएन रे, कोलेस्ट्रोल बढाएर रहेछ दिमागको पनि, मेरो नि कोलेस्ट्रोलै हो। अमिस कोलेस्ट्रोलको तुई त्यो जानुपर्ने म पनि हस्पिटल, त्यही भएर आँखाको र कोलेस्ट्रोलको लागि म हस्पिटलै गएको छुइनँ। ल जाँदैछौँ बिस्तारो बिस्तारो थर्को बिस्तारो बिस्तारो।
सक्दै थिएन आउनु अठाउनै गइहाल्छ।
मिना छेलामा खतु नि मेरो चिया लुबी माथि औषधिनिर जगि म औषधि किन्छु यहाँ, त्यति मलाई उति शीतलमा राखौँ न, शीतलमै आउँ राखौँ, हामी तिमी र म जाउँ औषधि किन्नु। यतै ल्याउनु, यतै के यता लाग्ने पर ट्याक्सी बोलाउनु पर्छ होला है। यता ल्याऊ यता।
हामी चाहिँ बसिरहेछौँ, केदार चाहिँ औषधि किन्नु जानुहुँदैछ फार्मेसी। पर पुलचोकमा। दिमा चाहिँ बसिरहनु भएको छ। दिपा हामी चाहिँ बसिरहेछौँ, केदार चाहिँ औषधि किन्नु जानुभएको छ। केदार
बल्ल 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 पालो आएर यहाँ
चाहिँ ल्याउनु हुँदैछ औषधि बल्ल बल्ल। दिपा बसिरहनु भएको छ, दिमा यहाँ
एक भारी आयो है दबाई
ला भन्छ दिमा चाहिँ,
6 महिनालाई। अझै बाहिर एउटा किन्नुपर्छ हौ।
दिमा चाहिँ ला भन्नुहुँदैछ।
नभिडमा जा खाम त नभि। ए यो र यो एउटै रहेछ। ए नभए यता रहेछ।
हामीहरू चाहिँ अब खाजा मात्रै खाएर जानुभयो, भोक लाग्यो नि त, दिमालाई पनि भोक लागेर। केरा सरले चाहिँ लाँदै हुन्छ जाऊँ दिपा।
पारी जाने हो।
हामीहरू चाहिँ दिमाहरूसँग खाजा खान आँटेको। मलाई चाहिँ सुक्खा रोटी मन पर्दैन, अर्को चाहिँ रोटी मनपर्छ।
सबैजना भेटेर खाजा
स्याहाङले चाहिँ सँगै मैले सपनामा देखेँ त अघि बिहान।
अहिले पो सफा आयो त।
हामी चाहिँ सुक्खा रोटीमा परेमा चाहिँ
खाजा खाने हो खाजा। मसरुम पनिर करीसँग रोटी खाने हो। के रोटी आयो?
सुक्खा रोटी
सुक्खा रोटी। पनिर आयो पनिर।
आइसक्रिम गर्मी महिनामा आइसक्रिम खानु भन्दा नरिवलको रस खानु
रोटी पनि आयो ल। अनि
यसो खानु पर्यो।
रोटी सानो रोटी।
खानु दियो
आटाको अब अरू रोटी छैन।
सुक्खा रोटीमा पर्यो।
मिठो भयो तरकारी,
अझ हाम्रो
मिठो भयो। तातो तातो मिठो हुन्छ। त्यत्रो मिठो छ, ठिक ठिकै लाग्यो भने के चाहिँ मिठो लाग्छ तिमीलाई?
आइसक्रिम
खानु नआउने चिज त मिठो लागिहाल्छ तिमीलाई। रोटी खाउँछ रोटी।
भोक लागेपछि जे पनि मिठो हुन्छ। भोक लागेको।
म त यही नै पिरो भयो।
दिपा रोटी किन्नु जाने।
भाना सासूभरि हामी एउटा आधी आधी खायौँ।
रोटी कतिवटा आएको थियो अघि? हो ल, मैले चाहिँ ट्याक्सी बोलाइसकेँ। दिमाहरू दिपहरू जानलाई पठाओ गरेर अब आउँदै हुनुहुन्छ, लिएर हाल्नु भएको ट्याक्सी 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 दिमा आउँदै हुनुहुन्छ। ल
यही हो।
अँ ल हो, म त्यहाँ लाउनु त। दबाई चाहिँ खम्यानु हो खानुमा एकछिनमा 6 बजी लामो हुला के मुइमा हुला
सबै झरेको।
त्यो भत्की जाने रहेछ, तेल ताल्नु पर्ने रहेछ हौ। सुपर ग्लोले, सुपर ग्लो लाउँदा नि हुन्छ। झोला लाउनु भयो दिपा? ऊ 384 रुपियाँ थियो कि 90 रुपियाँ जति हाल्ने। ल
ल ल जाउँ है। ल ल
हजुर, जाल्पा चोक त्यहीँनिरै हो ठ्याक्कै। त्यहाँ पुगेपछि उहाँलाई थाहा भइहाल्छ अलिकति कुन बाटो जानुहुन्छ होइन। अँ त्यो चोकको अलिकति यतापट्टि हो, त्यहाँनिर जाल्पा चोकै भनौँ न,
यता पो आउँछ त।
भित्रभित्र बाटो होला नि त। ल यहाँ यो तलतिर छिर्ने ठाउँ छ अरे क्या। ल जानुभयो दिपाहरू चाहिँ, दिमाहरू। हामी अब बाइकबाट हो हामी चाहिँ। ए ठ्याक्कै परेछ नि त बत्तीमा।
जाउँ है हामी। ल जाउँ है।
लु जाउँ, मेरो झोला सबै लिएको ठ्याक्क हामीलाई हिँड्नलाई टाइम दिएछ। ल हेर्दै गर्नु होला। हामी चाहिँ अब फेरि यो बाइकको सोरुम छिर्नु पर्ने छ, अलिकति तात्तिन्छ त्यो बनाउनुपर्छ।
यताबाट जाने।
अँ
ठुलो बाबु चाहिँ स्कुलदेखि आएर खाजा खानुभयो अनि टिभी हेर्दै हुनुहुन्छ।
त बन्द भयो। खोइ सानो भाइ बाबु चाहिँ
यहाँ हामी चाहिँ कहाँ जानु?
खै बाहिर गएको थिएँ एकछिन, म बोलाएर आइहालेँ।
हामी चाहिँ अब बिदा माग्न आँटेको। आउनु त आइपुगेको। आमा म त आउनु बित्तिकै नुहाएँ। आमा के छ जाम आज?
गर्मीले गर्दा म कसम क्यास क्यास भएर फ्रेसै नभएर अहिले भर्खर फ्रेस भएर।
म त पागलै बन्नु आँटेको त। म त कहिले यो काठमाडौँ नआउँ जस्तै भइरहेको थियो आज त। आमा आउनु बित्तिकै चिसो पानीले गाम्रो घुङ्गुरु नुहाइदिएको झन्डै मरेँ। अनि खाजा खायौँ अनि एकछिन बस्दैछौँ यहाँनिर। अनि आजको भ्लग चाहिँ यति नै। के कस्तो
त्यो भन्नै पर्दैन, अघि नै गइसक्नुभयो उहाँहरू उता रुममा, हामी यता आएको छौँ। आजको भिडियो चाहिँ यति नै हो, त्यही हो।
होइन? अनि अब आउनुपर्छ कि पर्दैन?
हस्पिटल अब पछि के हुन्छ हेरौँ, 6 महिनाको औषधि दिएको छ, आउनुपर्छ होला नि। 6 महिनासम्म औषधि दिएको छ फेरि दिमागको लागि।
खै अनि हामी
मुटुको चाहिँ 6 महिना, अब त्यो सुगरको त अब त्यो खाइ नै रहनुपर्छ पछिसम्म।
अनि त्यसपछि अब खुट्टा लाउने चाहिँ केदार सरको भ्लगमा आउँछ, केदार राई भ्लगमा नि खुट्टाहरू लगाएको के गरेकोहरू चाहिँ आउँछ।
खायो हुँदैन, अहिले इन्सुलेन्स हालिरहेको छ, पछि चाहिँ खाने दिन्छ होला।
अनि अब हामी छिटै गाउँ फर्किन्छौँ सबजना हाम्रो फ्यामिली भएर क्या, ठुलो दिमाहरू पनि जानुहुन्छ।
यहाँ मेरो सामान नबनेर तनाव, त्यही भएर भिडियो लेट भएको थियो। यो अपलोड हुँदासम्म त तर भटाभट भिडियो गइसकेको हुन्छ। तर यो भिडियो बनाइन्जेलसम्म हामीले भिडियो अपलोड गरेका छैनौँ। हामी काठमाडौँ आएको कति भइसक्यो, एक हप्ता भइसक्यो, भिडियो हाल्नु पाएको छैनौँ। मेरो मेसिन चाहिँ बन्छ कि बन्दैन, अब धेरै टाइम लाग्ला जस्तो छ। अब धेरै टाइम लाग्यो भने फेरि नयाँ मेसिन किन्नुपर्ने स्थिति आइरहेछ। हेर्दै जाउँ के हुन्छ।
अनि आजको भ्लग चाहिँ यति नै। अब चाहिँ अर्को भ्लग फेरि पनि लिएर आउने नै छ। अहिले चाहिँ बिदा माग्न चाहन्छौँ भन्दै दिपाहरू त अघिल्लोमा पुगिसक्नु दिमाहरू चाहिँ
हामी पनि त अघि नै आएको नि।
होइन अब र भनेको नि। अनि बाई बाई सबैजनालाई।
Bye bye, see you.
Bye bye.
ठुलो भान्जे हुनुहुन्छ।